हामी त नेपालको राज संस्थालाई नम्बर 1 मा राख्न चाहन्छौँ। नेपाली सेनाले स्वतःस्फूर्त रूपमा नम्बर 1 सुरक्षा दिएर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो देशमा राख्नुपर्छ। नेपाली जनता नै अलि लोभी र पापी देखिया छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नेपाली जनताले नै सत्य कुराको निर्णय गर्नुपर्छ। अब हामीले सडकबाट जाउँ भन्दा नि नेपाली जनता नआउने, चुनावबाट जाउँ भन्दा नि नेपाली जनताले भोट नहाल्ने, अनि यो परिस्थितिमा चाहिँ अनि राजा कहिले आउँछ भनेर हामीले क्वेसन मार्क गर्ने। समग्र नेपाली जनता जो नेपाली भएका छन्, जसले राज संस्थाले नेपाल बनायो, ती सबै राजाले चाहिँ बनाएका नेपालीहरू हुन्। यो आतङ्ककारी ल्याएको व्यवस्था, यो व्यवस्थामा चाहिँ इतिहासको सम्मान हुँदै हुँदैन। म यहाँ अहिले चुप लागेर बसिरहेको छु, तपाईँले आन्दोलन गरेको छैन भन्ने नसोच्नु। तपाईँसँगको यो अन्तर्वार्ता पनि मेरो आन्दोलन हो, राज संस्थाको लागि, गणतन्त्र फाल्नको लागि। 12-15 लाख मान्छे 7 दिन निस्किने पनि राज संस्था पुनर्स्थापना हुन्छ। त्यो चिया पसलमा यताउतिमा निस्किँदा नि ए यो नेता ठिक भएन, त्यो ठिक भएन, गणतन्त्र ठिक भएन, यो देशमा त राजै चाहिँदैन भनेर हामी भन्छौँ। तर त्यो राजा लिनको लागि एक पाइला हामीले सारेका छौँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। पछिल्लो समसामयिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ उहाँसँग। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय जसरी नेपालगञ्जमा एक किसिमको घटना देखियो, वीरेन्द्र शालिग तोडफोडको विषयलाई लिएर चाहिँ धरपकड भइसकेपछि पछि त्यहाँ सर्वदलीय बैठक पनि बस्यो र सर्वदलीय बैठकले चाहिँ त्यहाँ वीरेन्द्रको शालिग राख्ने सहमति पनि भइसकेको छ। अब त्यो झडपको विषयलाई लिएर हेर्ने हो भने चाहिँ राजावादीहरू, राष्ट्रवादीहरू चाहिँ हामी लाखौँ जनता निकाल्छौँ सडकमा, हजारौँ जनता सडकमा निकाल्छौँ भनेको सुनिन्थ्यो। तपाईँहरूले पनि आम संचारमा हामीसँगैको अन्तर्वार्तामा त्यो किसिमको अन्तर्वार्ता दिनुहुन्थ्यो। एउटा राजाको शालिग तोड्दाखेरि काठमाडौँमा विरोध प्रदर्शन हेर्ने हो भने त्यहाँ 100 जनाको पनि उपस्थिति देखिएको थिएन। कहाँ छ यति बेला राजावादी शक्ति, कहाँ छ, कहाँ लुकेर बसेको छ राष्ट्रवादी शक्ति, यतिखेर कहाँ छ, तपाईँहरू कहाँ हुनुहुन्छ?
यो राजावादी शक्ति भनेर चाहिँ पशुपति खड्कालाई कोट गर्ने, अर्को राजावादीलाई कोट गर्ने, अब यो चाहिँ मिडियाकर्मीको कुरा जोड्दैछु मैले।
होइन, मैले समग्र सबैजनाको कुरा हेरेको।
हामी चाहिँ के भन्छौँ भने चाहिँ हामी चिन्नेको हिसाबले मात्रै हामी राजावादी होइन। समग्र नेपाली जनता जो नेपाली भएका छन्, जसले राज संस्थाले नेपाल बनायो, ती सबै राजाले चाहिँ बनाएका नेपालीहरू हुन्। अनि पशुपति खड्काले गरेन, हामी किन गर्ने भनेर जुन आम जनतामा एक किसिमको चाहिँ गणतन्त्रवादीको भ्रमकै कारणले भनौँ अथवा के कारणले भनौँ होइन, अब शालिग तोडिएको विषयमा त्यो शालिगलाई तोडिनु भनेको चाहिँ जनताको इतिहासमाथि आक्रमण गर्नु हो नि त। त्यसको लागि चाहिँ यसले गर्ला उसले गर्ला भनेर हामी चुप लाएर बस्ने होइन। अब हामीले आफ्नो तरिकाले चाहिँ जस्तो परिस्थिति अनुसारको हामी आन्दोलन सङ्घर्ष गरिरहेका छौँ। र रहेको कुरो चाहिँ नेपालगञ्जको शालिगको विषयमा चाहिँ शालिगलाई सम्मान गर्नुपर्छ, इतिहासलाई सम्मान गर्नुपर्छ। किनकि तपाईँले एउटा कुरा के भुल्नु भएन भने यो व्यवस्थै शालिग तोड्ने, मान्छे मार्ने गरेर आइएको गणतान्त्रिक व्यवस्थामा चाहिँ अनि फेरि चाहिँ त्यही गणतन्त्रवादीले चाहिँ त्यहाँ शालिग राख्न दिएनन् भनेर चाहिँ जनताले चाहिँ त्यसलाई चाहिँ नौलो हिसाबले सोच्न जरुरी छैन। किनकि यो आतङ्ककारी ल्याएको व्यवस्था, यो व्यवस्थामा चाहिँ इतिहासको सम्मान हुँदै हुँदैन। त्यसैले इतिहासको सम्मान गर्नको लागि, शालिगको सम्मान गर्नको लागि, पूर्वी राजाहरूको सम्मान गर्नको लागि गणतान्त्रिक व्यवस्था फाल्नु पऱ्यो, राष्ट्रसत्ता पुनर्स्थापना गर्नु पऱ्यो भनेर हामीले बारम्बार जनतालाई भनिरहेको छौँ, बुझ्नु भएन।
अब यसरी
र रहेको कुरो यसरी आन्दोलन यस्तै कुनै कुनै आन्दोलनहरू मौन रूपमा पनि हुन्छ।
अब होइन, गणतन्त्र फाल्ने, यो व्यवस्थै फाल्ने भनेर एउटा भ्रमको खेती गरिरहनु भएको छ जसरी तपाईँहरू, त्यो अनुसार चाहिँ यो व्यवस्थै फाल्ने भनेर लागिरहनु भएको छ। कहाँ छ तपाईँहरूको राजावादी शक्तिहरूको एकता चाहिँ कहाँ छ? मेरो प्रश्न यहाँनिर।
राजावादी शक्तिहरू हरेक नेपाली जनताको मनमा छ। हेर्नुहोस्, तपाईँले यसलाई सानो नसोच्नुहोस्। तपाईँले सानो सोचिरहँदाखेरि आज धरानको मेयर हर्क साम्पाङले दुईजना मान्छे लिएर बोलेको भरमा मेयर जितेको इतिहास त छर्लङ्ग अहिले भर्खर देखिएको छ नि त। त्यसैले मास भिडभाड सुन्नु, होइन मैले तपाईँलाई भनिरहेको छु, हामीले चाहिँ मास र भिडलाई
धरानका हर्क साम्पाङले त राजा र धर्मको कुरा उठाएका छैनन् नि। धरानका हर्क साम्पाङले त जनताको सुख दुःखमा साथ रहेर प्रत्येक मर्दा पर्दा त्यहाँ उपस्थित भएर जनताको सेवामा लागेका छन्।
नै तपाईँको सुन्नु, तपाईँले यो कुरा
राजा र धर्मको एजेन्डा बोकेर राजनीति गरेका छैनन् त हर्क साम्पाङले, त्यसै जितेका छैनन्।
यहाँ सुन्नुहोस्। अब एउटा कुरा के छ भने तपाईँले चाहिँ राजा र धर्मको राजनीति भने राजनीति हरेक जनताले गर्नुपर्छ, बुझ्नु भएन। अहिले चेतना जनतामा आएको छ नि त। त्यस कारणले चाहिँ राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि कसैले पनि व्यक्तिगत स्वार्थको लागि केही गर्न, केही कमाउन, केही पाउनको लागि गरिरहेको छैन, देश र जनताको लागि नै गरे हो। हर्क साम्पाङले एउटा नगरपालिका बनाउँछु भन्ने हिसाबले उनी अगाडि बढे। हामी चाहिँ देशमै विदेशी हस्तक्षेप खारेज गर्नु पऱ्यो, विदेशी व्यवस्था खारेज गर्नु पऱ्यो, नेपालमा राज संस्था पुनर्स्थापना गर्नु पऱ्यो, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु पऱ्यो भनेर यो माग उठाएको त जनताकै लागि हो नि त, मेरो लागि हो र? राजसत्ता पुनर्स्थापना भयो भने के पशुपति खड्का राजा हुने हो र? हिन्दू राष्ट्र कायम भयो भने के यो हिन्दूहरूको अधिपति पशुपति खड्का हुने र? होइन नि। यो त समग्र राष्ट्रको लागि हामीले जुन किसिमले चाहिँ आवाजहरू उठाइरहेका छौँ, यसलाई जनताले कसरी लिन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। हामीले जनतै चाहिँ सडकमा चाहिँ कुनै पनि हालतमा आउनुपर्छ भनेर चाहिँ बारम्बार जनतालाई आह्वान गरेको कारण त्यही नै हो। र रहेको कुरो चाहिँ आज भएन भोलि भएन खै के भइरहेछ भनेर तपाईँहरू जुन छटपटिरहनु भएको छ नि, तपाईँले पनि त क्यामेरा र यो चाहिँ युट्युब छोडेर आउनुहोस् न राजसत्ता फर्काउनु सडकमा, सुरुवात तपाईँ हामीबाटै गरौँ होइन। अब त्यही गर्न पनि अवस्था आइसकेको छ। म तमाम चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले क्वेसन मार्क गरिरहेछौँ, तर यो परिस्थितिमा आज विदेशी दलालहरूले यत्र पैसा लगानी गरेका छन्, यत्र मलजल गरेका छन्, आज देशलाई नै एउटा चाहिँ अनिर्णयको बन्दी बनाएका छन्, अघोषित रूपमा चाहिँ एउटा देशलाई एउटा कुनै देशको चाहिँ एउटा अधीनमा राखेको अवस्थामा छ। यो अवस्थामा चाहिँ हामी नेपाली हो भनेर चाहिँ यसलाई चाहिँ त्यो तिनीहरूको त्यो दलालहरूको चाहिँ त्यो एउटा चाहिँ सीमालाई पार गरेर चाहिँ राजसत्ता फर्काउनको लागि त लामो समय लाग्छ नि त। हामी त यो राजसत्ताको पछिमा जति जनजागरण अहिले देशव्यापी रूपमा हामीले बनायौँ, यो ऐतिहासिक विजय हो हाम्रो। र रहेको कुरो चाहिँ सधैँभरि चाहिँ दिन रातै आन्दोलन गर्ने कुरो पनि भएन। दिन रातै जस्तै जनता एक टाइम आउन्, अब आएको जनताले परिवर्तन गरोस् भन्ने म चाहन्छु। हामीले त वर्षौँ वर्ष आन्दोलन गरिरहेछौँ, हाम्रो त हरेक वर्ष आन्दोलन बितिरहेछ, हरेक महिना आन्दोलन बितिरहेछ। अब म यहाँ अहिले चुप लगाएर बसिरहेको छु, तपाईँले आन्दोलन गरेको छैन भन्ने नसोच्नु। तपाईँसँगको यो अन्तर्वार्ता पनि मेरो आन्दोलन हो, राजसत्ताको लागि, गणतन्त्र फाल्नको लागि।
सम्भव छ अब पनि गणतन्त्र फाल्नको लागि?
अनि अझै पनि सम्भवको कुराहरू हुन्छ। तपाईँ आज बालेन शाह सुन्नु न, आज बालेन शाह जस्ता मान्छे चाहिँ यत्रो गणतन्त्रलाई चिर्दै स्वतन्त्र मेयर भएर आउनुभयो, तपाईँले त्यो सुन्नु न।
झन् झन् संस्थागत भइरहेको छ। गणतान्त्रिक व्यवस्था अन्तर्गतै आएका हुन् बालेन शाह।
अनि अगाडि होइन नि, यहाँ सुन्नु, मैले तपाईँलाई के भन्छु, गणतान्त्रिक व्यवस्थाका नेताहरूले, पार्टीका नेताहरूले ठुल्ठुला चाहिँ नेताहरू उठाएर पैसा लगानी गरेर दुनियाँ चाहिँ शक्ति प्रयोग गरेर अरूलाई मेयर बनाउन चाहेको थियो नि त। तर जनताले चाह्यो भने बालेन शाह जस्तो मान्छे पनि त मेयर भएर आयो नि त। असम्भव के छ र? कुनै पनि चिज असम्भव छैन। हेर्नुहोस्, आज तपाईँहरूलाई सुन्दा असम्भव।
तर जनताले त हामीलाई ज्ञानेन्द्र शाह होइन बालेन्द्र शाह जस्ता व्यक्ति चाहियो भने नि त।
ज्ञानेन्द्र शाह त मेयरको लागि होइन नि त, ज्ञानेन्द्र शाह त राष्ट्रको लागि हो नि त, तपाईँ हाम्रो चाहिँ एउटा चाहिँ एकताको लागि हो नि त, हामी नेपालीको चाहिँ सदाबहार परिचयको लागि हो नि त। ज्ञानेन्द्र सरकार भन्ने व्यक्तित्व भने त एउटा बुद्धरूपी राजा हो नि त। उहाँलाई चाहिँ 2-4 हजार मान्छे ल्याउन सक्ने अवस्था छैन नि त, लाखौँ लाख निस्किनुपर्छ यहाँ। आज करोडौँ भएको चाहिँ नेपाली जनता करोडौँ छन् यहाँ। त्यसको तपाईँको मैले भने 12-15 लाख मान्छे 7 दिन निस्किने भने राष्ट्र पुनर्स्थापना हुन्छ। पटक पटक भन्ने गरेको छु मैले।
7 दिन 12-15 लाख कहाँबाट आउने 12-15 लाख जनता?
नेपालैबाट आउने नि। आज काठमाडौँमा तपाईँको चाहिँ 50 लाख मान्छे बसोबास गर्छन्, तपाईँले 2 दिन काम छोड्नुहोस् न। नेपाली जनताको काम भनेको जन्मिने, खाने, मर्ने मात्रै हो त। आज देशलाई यत्रो चोट पुगेको छ, माटोलाई दुखेको छ राजसंस्था नहुँदा। आज गणतन्त्रका के मतियारहरू सत्ताको लुच्छाचुडीमा अहिले फेरि परिसकेका छन्, अनि एकछिन सत्ताको लडाइँ गर्छन्, ए अनि विरोध गर्ने। हामी चाहिँ सामान्य चाहिँ जनजीवनमा यसो चिया पसलमा यताउतिमा निस्किँदा नि ए यो नेता ठिक भएन, त्यो ठिक भएन, गणतन्त्र ठिक भएन, यो देशमा त राजै चाहिँदैन भनेर हामी भन्छौँ। तर त्यो राजा लिनको लागि एक पाइला हामीले सारेका छौँ।
अब तपाईँहरू के गर्दै हुनुहुन्छ? राज संस्था साँच्चीकै फर्काउने हो भने कि सधैँ जनतालाई चाहिँ आन्दोलनमा आऊ भनेर दुई चारवटा कार्यक्रम गरेर दुई चारजना
हामी त राजसंस्था पुनर्स्थापना फर्काउँ, जनता आन्दोलनमा आएछ। नै नै सुन्नुहोस्, दुई चारवटा होइन, हाम्रो एक एक पाइला महत्त्वपूर्ण छ।
व्यक्तिलाई सडकमा उतारेर चाहिँ कहिलेसम्म यो रमिता देखाइरहनुहुन्छ तपाईँहरू?
इतिहासको सुरुवातै दुई चारजनाबाट हुने हो। आकाशबाट हामीले अमेरिकन झारेर नेपालमा राजसत्ता फर्काउने होइन नि त। आकाशबाट हामीले चाहिँ उहाँ कुनै इन्डियन झारेर नेपालमा राजसत्ता फर्काउने होइन नि त।
के छ तयारी बताइदिनुहोस्।
नेपालको राजसत्ता फर्काउने भनेको नेपाली जनताले हो। हामी नेपाली जनतालाई चाहिँ जागरणमा ल्याइरहन्छौँ, नेपाली जनतालाई सडकमा आह्वान गरिरहन्छौँ र नेपाली जनता चाहिँ सडकमा आउनेछन् त्यो विश्वास लिएर नेपाली जनता सडकमा नआएछ, हाम्रो आन्दोलन जारी छ, हामी जनतालाई आह्वान गरिरहनेछौँ र त्यही जनताको तारले राजसत्ता पुनर्स्थापना गर्ने हो। जनता जहिले आउनुहुन्छ त्यहीले welcome छ, तर ढिला नगरौँ, जति ढिला हुन्छ उति देश र जनताले दुःख पाउँछ। यो व्यवस्थाले, यो व्यवस्था बारम्बार भनिरहेको छु, यो नीलकाँडाको झाल हो, यसमा कहिले पनि तपाईँको चाहिँ कमलको फुल फल्दैन।
अब अहिले राजाको मर्यादाक्रम पनि तोकिएको छ यो पहिलो पटक। यसलाई कसरी हेर्नु भएको छ? छैठौँ नम्बरमा चाहिँ राजाको मर्यादाक्रम राखिएको छ। यो तपाईँहरूको लागि चाहिँ राजसंस्था पक्षधरहरूको लागि चाहिँ उपलब्धि हो अथवा चाहिँ के हो, कसरी हेर्नु भएको छ तपाईँ?
यो केही पनि होइन, के हो र यो? अब यो चाहिँ हामी त नेपालको राजसंस्थालाई नम्बर 1 राख्न चाहन्छौँ। यहाँ सुन्नुहोस् न, यिनीहरूलाई अप्ठ्यारो पऱ्यो होला नि त।
के कारण यो पटक मर्यादाक्रम तोकियो त?
अब यो त विदेशीको इसारामा चल्ने व्यवस्था पऱ्यो यो, होइन? अब न्युजमा तपाईँले जसरी चाहिँ पढ्नु भएको छ मैले त्यसरी नै पढाएको छु। मर्यादा क्रममा राजालाई चाहिँ समेट्न नसक्नु मेन जिम्मेवार नेपाली सेना हो। किनकि मैले चाहिँ खुलेरै भन्नुपर्छ, नेपाली त्यो बेलाको तत्कालीन शाही नेपाली सेनाले आफ्नो परमाधिपतिलाई एउटा शस्त्रको फौजको सुरक्षामा चाहिँ जसरी राखियो होइन, त्यो हेलात्तो ठुलो ठुलो हेरेर बस्ने नेपाली सेना हो। आज पूर्व सेनापतिले क्याप्टेनको कमान्डमा सुरक्षा पाउने, अनि शाही नेपाली सेनाको संस्थापक नेपालको राजसंस्थाको राजा ल परिस्थितिवश उहाँ निलम्बित हुन पुगिबसेको छ। अनि राजाको सुरक्षामा सेनाको अलिकति पनि जिम्मेवार हुँदैन। आज के नेपाल सरकारले ए विदेशीले भन्दैन चाहिँ म सुन्नु न, मर्यादा क्रममा राखिदिनु पर्ने।
सेना त छैन अहिले राजाको सुरक्षामा।
नेपाली सेनाले स्वतःस्फूर्त रूपमा नम्बर 1 सुरक्षा दिएर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो देशमा राख्नुपर्छ। यो मर्यादा क्रममा छैठौँ सातौँ भन्ने यो खासै यो भ्रमको खेती हो हेर्नुहोस्, होइन। नेपाली जनताले मन मनमा सुन्नु न,
विदेशीको दबाबमा चाहिँ यो मर्यादा क्रम राखिएको
अनि त्यस्तै आएको छ कुराहरू। मैले तपाईँलाई के भन्न खोजेँ भने चाहिँ नेपाली जनताले श्री 5 ज्ञानेन्द्र सरकारलाई आफ्नो छातीमा आफ्नो मुटुमा 1 नम्बरमा राखेको छ, त्यो नै पर्याप्त छ नि। त्यो जतिको सम्मान, त्यो जतिको सम्मान हामीलाई के चाहियो?
एक नम्बरमा।
अहिले यिनीहरूले जतिसुकै चाहिँ 1 नम्बर 2 नम्बरका सुरक्षा लिएर हिँडे पनि हिजो भर्खर त्यो राष्ट्रपतिको सवारीमा त्यहाँ जनताको आक्रोश देखियो, ए राष्ट्रपति मुर्दाबाद भनेर त्यो मान्छे जुन जति चाहिँ कुरिरहेको थियो नि, मान्छे आक्रोशित भएर क्या, त्यस्तो चाहिँ 1 नम्बर के काम? राजा निस्के कि सबैले चाहिँ फुलमाला चाहिँ बिछ्याएर चाहिँ सम्मान गर्न खोज्छन्, छुन खोज्छन्, के अरे नमस्कार गर्न खोज्छन्, त्यो नै ठुलो सम्मान हो नि। नेपाली जनताले सम्मान दिनुभएको छ। अब नेपाली जनताले त्यति सम्मान दिएर पुगेन। अब नेपालको राष्ट्र प्रमुख रूपमा श्री 5 ज्ञानेन्द्र सरकारलाई नेपाली जनताले चाहिँ निर्मल निवासबाट चाहिँ बोकेर ल्याएर नारायणीमा भित्राउनु पर्यो, त्यो नै ठुलो सम्मान हुनेछ। अब बारम्बार मैले भन्ने गरेको छु, हेर्नुहोस्, नेपालका चाहिँ राजाहरूको शालिग तोडिने, अब राजाहरूको चाहिँ सम्झनामा बिदा नदिने, अपमान गर्ने जति पनि गतिविधिहरू भइरहेछ, नेपालमा राज संस्था नभएको कारणले भएको हो नि त। नेपालको राज संस्था हुन्थ्यो भने नेपाली जनताको साथ र त्यो इतिहासको सम्मान त्यही यही नेपालको राज संस्थाको व्यवस्थाले गर्थ्यो नि त। गणतान्त्रिक व्यवस्था भने त चाहिँ यिनीहरूले आकाशबाट झारेर अर्को नेपाल बनाए जस्तो, अनि त्यसपछि चाहिँ मनलाग्दी गरिरहेछ यहाँ, पैसाको लागि जे पनि गर्ने, नेपाली जनता पनि बेच्ने, देश पनि बेच्ने, इतिहास पनि मेटाउने, अनि त्यो अवस्थामा चाहिँ हामी छौँ। अब यसलाई चिर्नुपर्छ, यसलाई बहिष्कार गर्नुपर्छ, तपाईँबाट सुरु हुनुपर्छ, मबाट सुरु हुनुपर्छ। हामीले त गरिसकेका छौँ, हेर्नुहोस्, हामी त चाहिँ व्यापक रूपमा आन्दोलित भइरहेछौँ। अब तपाईँहरूले पनि साथ दिनु पऱ्यो, परिवर्तन सम्भव छ।
अब राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ संसदीय निर्वाचन तोकिसकेको अवस्था छ, के छ तपाईँहरूको तयारी? स्वतन्त्र उम्मेदवारहरू अहिले उठिरहेका छन्, तपाईँहरू चुनावमा होमिने तयारी गरिरहनु भएको छ कि अब होइन रहेछ, सडक सङ्घर्ष नै गर्नुपर्ने रहेछ, यो चुनावबाट हुँदैन रहेछ भन्ने बुझेर चाहिँ सडक सङ्घर्षतर्फ चाहिँ सम्पूर्ण राजावादी शक्तिहरू लाग्नुपर्छ भन्ने के लाग्छ यहाँलाई?
होइन, हामीले चाहिँ के भन्ने गरेका छौँ भने नेपालको राज संस्था पुनर्स्थापना गर्ने एउटै मात्रै बाटो शान्तिपूर्ण सडक सङ्घर्ष हो, त्यो बाहेक अर्को विकल्प छैन। किनकि निर्वाचनमा गएर अब यो दलालहरूसँग धेरै पैसा छ होइन, अब जनता गरिब छन्, अनि बुझ्छ कि जनताले त उही बालेन शाह र चाहिँ हर्क साम्पाङ जस्ता मान्छेलाई मेयर बनाउलान् अथवा त्यस्तै मान्छेलाई संसद दुई चारवटा बनाउलान्। तर चाहिँ यो परिस्थितिमा हामीले चाहिँ राज संस्थाको मुद्दा बोकेर चाहिँ जति पनि हाम्रा साथीहरू संसदीय निर्वाचन जानुहुन्छ, जित्ने सम्भावना कम छ।
अब राजावादी शक्तिको विषयमा कुराकानी गर्ने हो भने चाहिँ प्रमुख शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा होमिँदैछ, यसले कस्तो किसिमको प्रभाव पार्छ त?
यहाँ सुन्नुहोस्, होइन
तपाईँहरू सडक सङ्घर्षका कार्यक्रमहरू कतिपय अभियान सङ्घ संस्थाले गरिरहेको अवस्थामा चाहिँ सडक सङ्घर्षबाट अगाडि बढ्नुपर्छ अथवा चाहिँ निर्वाचनको माध्यमबाट अगाडि बढ्दाखेरि चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ छिटो परिपूर्ति हुन्छ त?
होइन अब यो राजाको शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी जुन भन्नुभयो तपाईँले, त्यो नै गलत छ। होइन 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 होइन, राजाको प्रमुख शक्ति भनेको जनता हो।
प्रमुख शक्ति हो नि राष्ट्रिय प्रजातन्त्र पार्टी।
यहाँ सुन्नुहोस्, राजाले कुनै पनि पार्टी मेरो भन्ने अवस्था छैन। जस्तै अब तपाईँले पार्टी खोल्नुभयो, तपाईँले चाहिँ आस्थाको लागि राज संस्था बोक्नुभयो, त्यो तपाईँको अधिकारको कुरा हो होइन। राजाले चाहिँ यो
तर राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोक्ने प्रमुख शक्ति भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी।
म त प्रमुख शक्ति त जनतालाई मान्छु, पार्टीलाई मान्दिनँ म। किन यहाँ सुन्नुहोस् न, पार्टीले चाहिँ चुनावी अभ्यासमा गएर अब एजेन्डालाई ओझेलमा पारेर चाहिँ आफ्नो पार्टीलाई अगाडि बढाएको इतिहास पनि देखिसकेको छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपालमा राष्ट्र पुनर्स्थापना गर्ने बाटो भनेकै जनताको शक्ति प्रदर्शनले सडक प्रदर्शनबाटै हो, सडकको चाहिँ शक्तिबाटै हो, त्यो बाहेक अर्को विकल्प छैन। संसदीय अभ्यासबाट जाँदाखेरि भोलि सयौँ वर्ष लाग्न सक्छ। आज चाहिँ 30 सिट आउला, फेरि अर्को चुनावमा जानु पर्ला, त्यहाँ 80 सिट बनाउनु पर्ला होइन, त्यो अवस्थामा जान सक्छ। तर निर्वाचनको टाइममा आज राष्ट्र संस्थाको मुद्दा बोक्ने जनतालाई कति मत दिँदो रहेछन् भन्ने कुरा चाहिँ चेक गर्ने क्रममा चाहिँ हाम्रा धेरै राजावादी साथीहरू पनि चुनावमा होमेलान्, होमिएका पनि छन् होइन। तर यो गणतान्त्रिक व्यवस्थामा चाहिँ जनता डराएर, तर्सेर अथवा लोभिएर चाहिँ राष्ट्र संस्थाको पक्षधरलाई मत नदिएको चाहिँ प्रमाणित भयो नि त। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जत्रो देशव्यापी रूपमा ठुलो कार्यक्रमहरू भयो नि त, 110वटा आमसभा भयो, त्यत्र मान्छे प्रवेश गरे। नेपाली जनताले गलत गरे नि त। एउटा चाहिँ मधेसी पार्टीलाई के अरे चाहिँ 753 स्थानको पालिका प्रमुखमा चाहिँ 22 स्थान उहाँलाई दिए, तर राप्रपालाई 4 सिटमा खुम्चाए। अनि नेपाली जनता नै अलि लोभी र पापी देखिएको छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नेपाली जनताले नै सत्य कुराको निर्णय गर्नुपर्छ।
अब हामीले सडकबाट जाउँ भन्दा नि नेपाली जनता नआउने, चुनावबाट जाउँ भन्दा नि नेपाली जनताले भोट नहाल्ने, अनि यो परिस्थितिमा चाहिँ अनि राजा कहिले आउँछ भनेर हामीले क्वेसन मार्क गर्ने। राजा त मेरो मात्रै होइन, नेपाली जनताको सम्पत्ति हो, सबै नेपाली जनताको सम्पत्ति हो। त्यो राजसत्ता पुनर्स्थापना भयो भने देशमा शान्ति कायम हुन्छ, विदेशी हस्तक्षेप चाहिँ निर्मूल हुन्छ।
राजाको भूमिका के हुनुपर्छ यति बेला अहिलेको परिस्थितिमा?
राजाको भूमिका त चाहिँ भगवान् जस्तो हुनुपर्छ, मौन।
मौन बस्नुपर्छ, मूर्ति जसरी।
राजाले के गर्ने त? अब राजा कुनै चाहिँ के अरे सत्तामा छैन
विज्ञप्ति आइरहेको छ नि अहिले त श्री 5 महाराजधिराजकै हैसियतमा चाहिँ विज्ञप्तिहरू आइरहेका छन्।
होइन।
यसअघि पूर्व राजा भनेर आउँथ्यो,
श्री पाँच महाधिराज सरकारलाई नेपाली जनताले श्री पाँचै मान्छन् त। तपाईँले चाहिँ कहीँ सवारी देख्नुभयो भने नेपाल सरकारले पूर्व राख भने पनि जनताले श्री पाँचै मानेर सम्मान गर्छन्। त्यो त जनताले मानिदिएको कुरामा हामीले कसरी रोक्न सक्छौँ र, होइन? त्यस कारणले चाहिँ राजाले चाहिँ देशप्रतिको माया, जनताप्रतिको माया, उहाँ सत्तामा रहे पनि नभए पनि, श्रीपेज लाए पनि नलाए पनि उहाँको त्यो निरन्तर रूपमा बगिरहनेछ। त्यो मायाले ओतप्रोत भएको चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी नेपाली जनताले राष्ट्रको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ राष्ट्र प्रमुख बनाएर भित्र्याउँ, अनुशासन कायम गरौँ।
चाँडोभन्दा चाँडो भन्नाले
समय त जनताको हातमा छ। हेर्नु, हामी त चाहिँ ल, हामीले त पटक पटक मैले चाहिँ जनतालाई भनेको छु, ल यो महिनामा लिन जाउँ, त्यो महिनामा लिन, होइन, जनताले साथ नदिए भन्न मिल्दैन।
तपाईँले त साथै दिएन नि जनताले।
परिवर्तन भन्ने कुरा सीमित जनताले फर्किँदैन नि त। नेपालको राज संस्था भने त करोडौँ जनताको आस्थाको केन्द्र हो नि त। हामीले आह्वान गर्दा हिजो चाहिँ 50 जना आउँथ्यो नि, अहिले 200-400 आउने भएको छन्, 2-4 हजार आउने भएको छन्, त्यो नै महत्त्वपूर्ण कुरा होइन र।
2-4 हजार उपस्थित भएको छन् राजावादी कार्यक्रममा जनताहरू।
तपाईँ अझै भ्रममा हुनुहुन्छ क्या हो? उही चाहिँ एमाले कङ्ग्रेस माओवादीको मात्रै जनता देख्नुहुन्छ क्या तपाईँले? त्यो राज संस्था बोकेर ती आस्थावान जनताहरूले चिया पसलमा, बसमा, हरेक ठाउँमा राजा चाहियो भनेर गफ गरेको कुरा बिर्सिनु भयो? छर्लङ्गै छ त। त्यस कारणले यस्तो लाग्छ क्या, यो गणतन्त्रमा बगेको चाहिँ अवस्थामा चाहिँ तपाईँहरू चाहिँ गणतन्त्रको एउटा चाहिँ मतियारको रूपमा चाहिँ धेरै मिडियाकर्मीहरू लगाइरहेको देख्छु मैले। यो भ्रममा चाहिँ जनतालाई नपार्नुहोस्, किनकि जनताको चाहिँ करोडौँ जनताको आस्था भनेको राज संस्था नै हो। यसलाई तपाईँले नकार्न सक्नुहुन्न। तपाईँको मनमा पनि त राज संस्था छ नि त। आज महँगी हेर्नुहोस् त, हिजो राजाको पाला चाहिँ 70 रुपियाँको पेट्रोल अहिले तपाईँको चाहिँ 180 पुग्यो। हप्तै पछि महँगी बढ्दैछ। अब जनताले सहिरहेछन्, अब यिनलाई चाहिँ लुट्न सके लुट भनेर जनताले छोडिदिरहेछन्। अब त्यो त्यतिसम्म लाचार नेपाली जनता होलान् भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। हेर्नुहोस्, त्यस कारणले नेपाली जनताको त्यो वीरता निकालेर आफ्नो देशको व्यवस्था, राज संस्था, राजासितको प्रजातन्त्र पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र कायम गरौँ र देश र जनता र आगामी पुस्ताको भविष्यलाई सुनिश्चित गरौँ भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो छोटो कुराकानीको लागि।
हस्, धन्यवाद।